हेलो, यहाँहरू सबैजनालाई गुड मर्निङ तथा welcome छ। मैले चाहिँ आजको यो क्लास नाइनको के अरे रेखीय समीकरण, क्लास नाइनको रेखीय समीकरण पाठ 11 है। पाठ कति? पाठ 11 मतलब 11, च्याप्टर नम्बर 11 को क को के गर्दैछु, एउटा युगपत समीकरण, युगपत लिनियर इक्वेसनलाई युगपत समीकरण भन्दो रहेछ है। युगपत भनेको इङ्ग्लिसमा स्यामुलटेनियस, के भन्ने रहेछ? स्यामुलटेनियस है। अब युगपत समीकरण अर्थात् रेखीय समीकरण, रेखीय समीकरण भनेको यहाँ चाहिँ दुईवटा छ, एउटा एक्स छ, एउटा 3x plus 5y, अर्को बराबर 31, अर्को छ 2x minus y बराबर कति? 21 भने पनि भयो, बराबर भनेको कति हो? 12। अब यो दुईवटा समीकरणलाई एउटैमा सँगै हल गर्ने कामलाई के भन्दो रहेछ? लिनियर इक्वेसन, सँगै हल गर्ने। अब हल गर्ने भने के हो? हिसाब गर्ने है। यसमा मेन कन्सेप्ट मैले के बुझाउँछु भने, मैले बारम्बार के भन्छु भने पढ्नुभन्दा पहिले, पढाउनुभन्दा पहिले कन्सेप्ट बुझाउनु पर्ने हुन्छ। र कन्सेप्ट पनि यस्तो कन्सेप्ट कि विद्यार्थीले प्रश्न गर्ने ठाउँै नहोस्, म्याथ सिक्न चाहने जो कोही साथीले पनि प्रश्न गर्ने ठाउँै नहोस् है। त्यसरी चाहिँ कन्सेप्ट सिकाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यो समीकरण 1 हो, मतलब यहाँदेखि यहाँसम्म 31 सम्मको, यो चाहिँ समीकरण 2 हो। अब समीकरण 2बाट समीकरण 2 को मान केमा राख्छौँ हामी? मान भनेको मानेको है, मान भनेको मान्ने। समीकरण 2 को मान 1मा राख्छौँ, 1मा राखिसकेपछि त हिसाब त हुन्छ। 1मा राखिसकेपछि हिसाब आइसक्यो भने त्यो नयाँ समीकरण जन्म भयो। त्यो समीकरण फेरि केमा राख्छौँ त? 2मा राख्छौँ। यदि मैले भनेको भाषा बुझ्नु भएको छैन भने फेरि भिडियो रोकेर दिमाग, ठन्डा दिमागले, कुल दिमागले सोच्नुहोस् है। मान्नुहोस् हामी समीकरण 1लाई कमा राख्छौँ, सरी समीकरण 2बाट 2लाई चाहिँ केमा राख्छौँ? 1मा राख्छौँ। कसरी राख्ने त्यो म बुझाउँछु। त्योमा राखिसकेपछि हिसाब त हुन्छ, अब त्यसमा हल त हुन्छ, सल्भ भइसकेपछि एउटा कुनै मान त आउँछ, त्यहाँ के को मान आउँछ? एक्सको मान आउँछ। किनकि हामी पहिला एक्सको मान निकाल्छौँ, पछि फेरि कसको निकाल्छौँ? 2मा वाइको मान निकाल्छौँ, समीकरण 2 को वाइको मान निकाल्छौँ। भने समीकरण 2 को मान 1मा राख्दा नयाँ मान आउँछ, त्यो मान के हुन्छ? एक्सको मान मानिन्छ। अब त्यो एक्सको मान कति आउने हो होइन, त्यो मानलाई फेरि केमा राख्छौँ? फेरि समीकरण 2मा राख्छौँ अनि हिसाब गर्छौँ र एक्स र वाइको मान बल्ल पत्ता लाग्छ। बुझ्नुभयो? फेरि पनि भने मैले समीकरण 2लाई 1मा राख्छौँ, 1मा राखिसकेपछि हिसाब गर्छौँ, त्यसपछि नयाँ समीकरण बन्छ, त्यसलाई भन्छ समीकरण 3 भने पनि हुन्छ, होइन म समीकरण नयाँ समीकरण भनेर बुझे पनि हुन्छ। अब त्यो समीकरण 3 या त नयाँ समीकरण फेरि केमा राख्छौँ त? 2मा राख्छौँ अनि फेरि सल्भ गर्छौँ, बल्ल त्यसको मान के राख्छ, के आउँछ? वाइको मान आउँछ है। ल कसरी गर्ने हेर्नुहोस्। अब समीकरण त मैले सिकाएको छु। यदि यतातिर यहाँनिर बराबर भन्दा पछाडि चाहिँ प्लस चिन्ह हुन्छ र यहाँनिर गुणन चिन्ह हुन्छ भन्ने कुरा मैले बुझाएको छु। र यदि यो माइनस छ, यो राइट साइड, राइट साइड भनेको यो बराबर चिन्ह इक्वेस भन्छ, योभन्दा उता जानेलाई उता लिँदाखेरि प्लस हुन्छ। यदि यहाँ माइनस छ, प्लस छ भने फेरि उता लिँदा के हुन्छ? माइनस भएर जान्छ, चिन्ह परिवर्तन हुन्छ। मान्नुहोस् यो 12 छ, यसलाई चाहिँ यताबाट दाहिने ल्याउनु पऱ्यो भने माइनस 12 भएर जान्छ हो। मान्नुहोस् यो प्लस why minus why छ, अब यसलाई यता लैजान्छु भन्नुहुन्छ भने प्लस why भएर जान्छ है। मतलब चिन्ह परिवर्तन मात्रै हुन्छ है। ल यति चाहिँ तपाईँहरूले बुझ्नु होला है। ल मैले यहाँनिर अब सुरु गर्छु है। जस्तै के बुझ्नुहोस् भनेपछि अब पहिला त यहाँ त वाइको मान निकाल्नु पर्यो होइन। यसलाई चाहिँ मतलब यसलाई चाहिँ हामी के गर्छौँ, अङ्क अङ्क एकातिर, यो चल राशि एकातिर बनाउनु। समीकरणमा के हो भनेपछि चल राशिहरू या एक्स why Z जे होला त्यसलाई एउटा साइडमा, अरू बाँकी अङ्क र अक्षर भएको या त अङ्क मात्रै भएकोलाई अर्को साइडमा ल्याउनु पर्ने हुन्छ पहिला है। ल यसलाई लग्नु, यो मैले पहिला पनि सिकाएको छु। यदि पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ, यो भिडियो हेर्नु भएको छ भने तपाईँ बेसी भिडियोमा गएर हेरेर सिक्नु होला है। ल अब यहाँनिर 2 हो, यहाँनिर के छ भने 2x, अब हेर्नुहोस् 2x छ। अब म यसलाई यता ल्याउँछु किनकि यो पनि अङ्क हो, यो पनि अङ्क, यता ल्याउँछु। यता आउँदाखेरि के हुन्छ त? यता आउँदाखेरि बराबर 2x minus 2x minus 12। हेर्नुहोस् किनकि 2x को ठाउँ 2x, यसलाई यता ल्याउनु पर्यो भने यहाँनिर प्लस हुन्छ भने अहिले के भयो? माइनस भयो। अब यो त यहाँ आइगयो, अब यो यहाँनिरको प्लस सहित आयो यहाँ, भने यहाँ के बचिरहेको छ? 21 बचिरहेको छ। यो 21 यहाँ लेख्छौँ हो। अब यो यता जान्छ, अब यो यहाँबाट हामी के ल्याउँछौँ? यता ल्याउँछौँ भने प्लस कति हुने भयो त? माइनस प्लस why. ल हो, तपाईँ एकदमै बुझ्ने प्रयास गर्नुहोस्। यत्तिको जिरो लेभलबाट कुनै पनि टिचरले सायद इच्छाको साथ सिकाउन चाहनुहुन्न होला है। हेर्नुहोस्, मैले यहाँनिर पनि भनिसकेँ, टु एक्सको ठाउँमा टु एक्सै लेख्यौँ। अब यो छ, यो हेर्नुहोस्, यो छ, योभन्दा पछाडि कति छ? 12 छ। तर 12भन्दा अगाडि प्लस चिन्ह हुन्छ भनेको छ। किन? जब यो इक्वल, यो इक्वलभन्दा पछाडिपट्टि प्लस चिन्ह लुकेको हुन्छ भनेको छु। अब ल्याउने बेला त हामी यहाँनिरको प्लस र यो 12 ल्याउँछौँ, सरी प्लस र 12 यता ल्याउने बेलामा यहाँ प्लस थियो भने अब यो माइनस, यो प्लस चिन्ह यहाँ आएर के हुन्छ? माइनस हुन्छ। यो 12को ठाउँमा हामी 12 नै ल्याउने भयो, 12 त बदलिने कुरो भएन। जब यहाँनिरको यो प्लस 12 यहाँ आइसकेपछि अब बच्यो के त? 21 बच्यो। त्यो 21 भनेको इक्वल भनेको यहाँतिर लेख्यौँ। त्यसपछि अब यो माइनस why छ, उता जाँदाखेरि के हुन्छ? प्लस why हुन्छ। ल हामीले यहाँनिर प्लस why लेख्यौँ, तर यहाँ किन प्लस why लेखेनौँ त? किनकि यहाँ अलरेडी हामीलाई थाहा भइसक्यो कि यो 21भन्दा पछाडि प्लस चिन्ह मानिन्छ, त्यसले गर्दा हामी यो माइनसलाई यहाँ प्लस लेखेनौँ। ल अब आयो कुरा, यहाँ समीकरण 2मा हामीले वाइलाई चाहिँ अलग बनायौँ कि अब वाइको मान भनेको कति छ? टु एक्स माइनस 12 भने वाइ बराबर टु एक्स माइनस 12 हो। वाइको मान भनेको भन्नु र वाइ बराबर भन्नु एउटै हो। अब टु एक्स माइनस 12 बराबर वाइ भन्नु एउटै हो। यसको मतलब तपाईँहरूले बुझ्नु पर्यो कि वाइको मान के रहेछ त? वाइको मान रहेछ को? यो रहेछ। किनकि वाइलाई चाहिँ यदि मानौँ फाइभलाई चाहिँ वाइ मान्यौँ भने वाइ भने फाइभलाई चाहिँ वाइ मान्यौँ भने वाइ भनेको के हो त? फाइभ हो। फाइभ भन्यो भने यो वाइ हो। यसरी बुझ्नु पऱ्यो नि त। अब यो भित्रमा टु एक्स माइनस 12को मान के हो भनेपछि वाइ हो भन्नु पऱ्यो। यदि वाइको मान के हो भन्यो भनेपछि फेरि टु एक्स माइनस why भन्नु पऱ्यो। कति इजी छ, यहाँ कुनै कन्फ्युज भन्ने कुरा छैन। मान भनेको मानिदिने हो। वाइलाई हामी कति मानेका छौँ त? दुई एक्स माइनस 12 भनेर मानेका छौँ। यसरी चाहिँ बुझ्नु पऱ्यो है। अब मैले यसलाई ठाउँ चेन्ज भनेर प्रतिस्थापना गरेर उता लिएर वाइको मान ठ्याक्कै, अब पहिला त वाइको मान कति हो भनेर चाहिँ हामी छुट्याउन सकेका थिएनौँ नि त। अहिले त के भयो, वाइको मान त छुट्याइयो, किन टु एक्स माइनस 12 रहेछ वाइको मान भनेको कुरा मजाले छुट्याइयो। पहिला चाहिँ हामीले वाइको मान छुट्याएको थिएनौँ। यो हिसाबमा हामीले निकाल्नु पर्ने के रहेछ त? एक्स र वाइको मान कति हो भनेर छुट्टा छुट्टै निकाल्नु पर्ने रहेछ। र यसलाई के भन्दो रहेछ भनेपछि लिनियर इक्वेसनमा दुईवटा समीकरण, एउटा र यहाँदेखि यहाँसम्म र भनेको छ एउटा समीकरण हो, यहाँदेखि यहाँसम्म एउटा समीकरण हो, दुईवटा समीकरणलाई एउटैमा राखेर हिसाब गर्नलाई हामी के भन्छौँ? लिनियर इक्वेसन भनेर भन्छौँ है। अब हिसाब त गर्ने, जस्तो मानौँ यो हुने समीकरणमा वाइको मान पत्ता लगाएपछि बल्ल त्यो वाइको मान कति हो त भनेर वाइको मानलाई चाहिँ एकमा राख्यौँ भने, समीकरण एकमा राख्यौँ भने हामी के को मान निस्किन्छ त? एक्सको मान निस्किन्छ। एक्स भनेको यो एक्सको मान निस्किन्छ। जब एक्सको मान निस्किन्छ त्यो भनेको समीकरण थर्ड, मतलब तेस्रो समीकरणको जन्म हुनु हो। एउटा समीकरण, दोस्रो समीकरण र तेस्रो नयाँ समीकरणको जन्म हो। जब त्यो नयाँ समीकरण आउँछ नि, एक्सको मान निस्किन्छ, फेरि त्यसलाई हामी केमा ल्याउँछौँ त? दोस्रोमा ल्याउँछौँ। दोस्रोबाट पहिलोमा गयो, पहिलोमा समीकरण लिने बित्तिकै नयाँ समीकरण जन्म भयो, त्यसको तेस्रो समीकरण नाम राख्यौँ। त्यही तेस्रो समीकरणलाई फेरि दोस्रोमा ल्याएर राख्ने बेलामा बल्ल के को नाम मान निस्किन्छ त? वाइको मान निस्किन्छ है। अहिले चाहिँ समीकरण दुईलाई एकमा राख्यो भने एक्सको मान निस्किन्छ है। अब कसरी राख्ने हेरौँ है। मान्नुहोस् यहाँ थ्री, यो अब त हामीले त यसलाई is two गरिदिउँ है। ल मान्नुहोस् अहिले त हामी थ्री एक्स, अब किनकि यो हामी त निस्किसक्यो, वाइको मान कति रहेछ? टु एक्स माइनस 12 हो वाइको मान। अब हामीले त यो वाइको मान त यति भरि वाइको मान त हामी कसमा राख्नु पर्यो? वानमा राख्नु पऱ्यो नि त, समीकरण वानमा हो है। अब थ्री एक्स प्लस 5 हो। अब हेर्नुहोस् थ्री एक्स भनेको यो थ्री एक्स हो, प्लस भनेको यो प्लस हो, वा फाइभ भनेको यो हो। अब वाइ भनेको कति हो त? अब यहाँ त वाइ भन्यो नि त, अब फाइभ त लेख्यौँ, अब वाइको मान राख्ने भने वाइको मान त हामीलाई पत्ता लागिसक्यो कि वाइ बराबर 12 एक्स माइनस 12 रहेछ, सरी टु एक्स माइनस 12 रहेछ। यसको मतलब कोष्ठ सुरु, किनकि यो फाइभ र वाइको बिचमा त गुणन चिन्ह हुन्छ भने हामीले गुणनमा राख्दाखेरि कोष्ठभित्र राख्नु पऱ्यो। जस्तै टु एक्स माइनस 12, ल यो गुणानमा राख्यौँ किनकि यहाँ पनि गुणानमा थियो, फाइभ र वाइको बिचमा गुणानमा थियो भने यहाँ पनि फाइभ र यो वाइको मानहरू गुणानमै राख्नु पर्यो।
यदि यो कोष्ठ हटाइदिएपछि त अब यहाँ त गुणानमा भएन नि त, किनकि दुईवटा अङ्क सँगै सँगै भइए। यो कोष्ठ हटाउनु बित्तिकै गुणानमा मानिन्न। त्यसले गर्दा हामीले यहाँनिर कुनै चिन्ह नभए पनि कोष्ठमा राख्ने बित्तिकै यहाँ चाहिँ गुणान चिन्ह हुन्छ भन्ने कुरा हामीले यो अङ्क र कोष्ठको बिचमा गुणान चिन्ह हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यहाँनिर प्लस चिन्ह आउँछ है भन्ने कुरा पनि बुझ्नु पर्यो, लुकेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल, यति चाहिँ भइसकेपछि अब बराबर यो 31 रहन्छ, सरी 3 रहेछ है, 31 हो, 31 हो, 31 है। ल, यति चाहिँ हामीले लेख्यौँ है, 31। अब हेर्नुहोस्, यो 31 को हो, यो हो है। फेरि अब यसले यो चाहिँ 3x त 3x लेख्नु पर्यो। अब प्लस छ यहाँ, यसलाई के गर्नु, यो प्लसको प्लसै लेख्नु पर्यो, 3x को ठाउँमा 3x, प्लसको ठाउँमा प्लस, र यसले अब यसलाई गुणन गर्नु, 5 दुना 10। अब यो बुझ्नुहोस् कि यहाँ प्लस छ, यहाँ पनि प्लस छ। यो यदि मैले भन्छु नि म्याथमेटिक्स अपरेसनमा, म्याथमेटिक्स क्रियाकलापमा जोड घटाउ गुणनको साइनको रुल बुझ्नु भएन भने कुनै कहिले हिसाबै मिल्दैन। पहिलो भनेको साइनको रुल बुझ्नु, साइन चिन्हहरूले के भन्छ त्यही अनुसार अङ्कहरूको बिचमा जोड घटाउ गरिदिने हो। त्यसपछि जुन अङ्क छ त्यो अङ्कको अगाडिको ठुलो अङ्क, के अरे ठुलो अङ्क जुन छ त्यसको चिन्ह राख्ने हो, अगाडिको चिन्ह जे छ त्यो चिन्ह राख्ने हो। यदि माइनस माइनस छ भने दुवै ठाउँमा हामीले माइनस नै राख्नुपर्ने हुन्छ भन्ने कुरा मैले विगतको भिडियोमा सिकाएको छु, तपाईँहरूले त्यहाँ गएर पनि हेर्नु होला यदि पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ भने। हामीले भने त 0 टु 0 मतलब 99.9% सिकाउन सक्छु भनेको छु नि मैले। त्यसले गर्दा हरेक कुरालाई चाहिँ कन्सेप्ट वाइज सिकाउँछु सुरु सुरुमा, पछि गएर म हाई लेभलमा भयो भने यति सानो कुराहरूलाई म सिकाउँदिनँ। विगतको भिडियो हेरेर तपाईँहरू आफै बुझ्नुपर्ने हुन्छ है। ल, यहाँनिर प्लस छ, यहाँनिर प्लस छ, प्लसले प्लसलाई गुणन गरे प्लस भयो, 5ले 2x गुणन गर्दा 10x भयो, किनकि 5 5 10 हुन्छ, एक्सको ठाउँमा एक्सै राखिन्छ है। यो किन राखिन्छ भन्ने कुरो बेसिक कुरा पनि सिक्नु होला त्यहाँ। अब 5 प्लस 5ले माइनस के अरे प्लसले माइनसलाई गुणन गर्दा माइनस हुन्छ, माइनस र प्लस के अरे 12 र 5 चाहिँ कति भयो 60, गुणन हो नि त, प्लस माइनस गुणन गर्दा माइनस 12 5 60 इक्वल्स 31। ल, यतिसम्म त बुझ्नुभयो, इक्वल्स भनेको हामीले यो सार्नै पर्यो। अब यहाँनिर के गर्नुपर्छ भन्नुहुन्छ भने, अब यहाँनिर के गर्नुपर्छ भनेपछि तपाईँले साइनहरू फेरि अब के गर्ने, चेन्ज गर्नुपर्ने हुन्छ, यताको उता उताको यता गराउनु पर्ने हुन्छ है। अब हेर्नुहोस्, 3x 10x, यी त जोड एक्स एक्स छन्, यिनलाई त हामी के गर्छौँ 13x गर्छौँ, जोड्छौँ नि त हो। अब यहाँनिर माइनस छ, तपाईँ के बुझ्नुहोस् भने यदि चाहिँ यसलाई के गर्छौँ भनेपछि अब यो त प्लस होला, किनकि माइनस छ भने अब के हुन्छ प्लस हुन्छ, अनि यो प्लस कति भयो 60 भयो। अब यहाँ 21 हामी कति लेख्छौँ 31 नै लेख्छौँ है। के लेख्छौँ हामी 31 नै लेख्छौँ। 31 12 5 60 5 60। हामी यसलाई डाइरेक्टै गरिहाल्छौँ है। किन डाइरेक्ट गर्छौँ, 10x plus 10x, यसलाई हामी के गर्छौँ डाइरेक्टै गर्छौँ है। मतलब सिधै गरिदिन्छौँ, 10मा 10, 10मा 3 जोड्यो 13x भयो। अब प्लस माइनस हुने भयो, किन माइनस, यसलाई अब यता ल्याउँछौँ। हामीलाई थाहा छ कि समीकरणमा यसलाई यता ल्याउने यसलाई उता लग्ने भनेर थाहा छ। तपाईँले यो कस्तो गरिने रहेछ भन्ने कुरो एकचोटि फर्मेट हेरेपछि बुझिहाल्नुहुन्छ। त्यही फर्मेटमा अरू जस्ता सुकै क्वेसन आए पनि त्यो फर्मेट अनुसार हामी सल्भ गर्न सक्छौँ क्या है। 3x plus 10x, तपाईँले त रुल त बुझ्नु पऱ्यो, यहाँ यस्तो भएर रहेछ यसरी गर्नु रहेछ भन्ने नियम बुझ्नु पऱ्यो, त्यसको अड्कल र आइडिया लाउनु पऱ्यो। जस्तो जस्तो पहिला क्वेसनमा यस्तो टाइपको क्वेसन आयो भने यसरी गर्नु रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। 13x अनि यो चाहिँ 21भन्दा पर प्लस थियो भने यता आउँदा माइनस 31, अनि यो चाहिँ फेरि उता जानु पऱ्यो, जब कि यो यता आएपछि यो त उता जानु पऱ्यो, 21 अब 31 प्लस 60, यो चाहिँ बुझ्नु पऱ्यो है। के बुझ्नु पऱ्यो त, यो चाहिँ यता गयो, मतलब यो उता राइटमा गयो, यो लेफ्टमा आयो, मतलब 21 भन्दा बराबरभन्दा यता आउँदा माइनस 31 भयो, यो चाहिँ बराबरभन्दा यो अघि यता थियो, अब बराबरभन्दा उता लिनु पऱ्यो भने हामी के गर्छौँ त प्लस 60 गराउँछौँ। ल हेर्नुहोस्, अब प्लस भयो भने अब हेर्नुहोस् 3x छ, यहाँ माइनस 31 छ, यहाँ प्लस 60 छ, यो र यसको बिचमा के हुने भयो त जोडिने भयो, किनकि एक्समा त यहाँ त राशिहरू छैनन्, यो त 13x भनेको त छुट्टै हो। किन छुट्टै हो, यहाँ एक्स छ, यहाँ त एक्स पनि छैन, वाइ पनि छैन, जोड्ने कुरो भएन। अङ्क अङ्क बिच जोड्छ र राशि र अङ्क बिच, राशि र अङ्क बिच भएको जोड घटाउ हुन्छ। यसको मतलब 13x को 13x ठाउँमा आउने भयो। यहाँ कति छ? 60 र 3, 60 र 31, 91 बाई, अब 91 त छ, यहाँनिर प्लस चिन्ह छ भन्ने बुझ्नु पर्यो। अब यस्तो भइसकेपछि यस्तो अवस्थाको फरक आएर त हामी यो 13लाई कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। अब यो 13 कति कति 7 91, 13 7 91 हो। 13लाई 13ले भाग गर्दा 1, यहाँ 1 भयो, 13 7 91। अब जब 3 यहाँ आइसक्यो, यहाँ त 100 मात्र बचिरहेको छ, 13 आइसकेपछि एक्समा एक्स बराबर 7। यसको मान कति आयो त? अब एक्सको मान 7 आयो है। ल अब यहाँनिर मैले यतिसम्म तपाईँले बुझ्नु। अब एक्सको मान जो एक्स थियो यो एक्सको भ्यालु भने पनि मान भए पनि के आयो त? 7 आयो। अब यो कुन समीकरणको जन्म भयो त? अब तपाईँलाई मैले बुझाएँ। ल यहाँनिर मैले चाहिँ यसलाई काटेँ है। अब यहाँनिर पुरै यो भनेको एक्स बराबर 7 भनेको समीकरण कति आयो जन्म? 3 हो। यो पहिलो समीकरण, दोस्रो समीकरण, यो समीकरण 3 भयो। अब यही समीकरण 3लाई फेरि हामी केमा राख्छौँ? 2मा राख्छौँ। मैले भनिसकेको थिएँ नि, दोस्रो समीकरणलाई 1मा राख्ने, 1बाट तेस्रो जन्मिन्छ, तेस्रोलाई फेरि आएर दोस्रोमा राखिदिने। अब कसरी राख्ने हेरौँ है। यहाँनिर अब हामीलाई कति छ अरे? वाइ, यो वाइ हो नि त, वाइ होइन। हामीले केमा राख्दैछौँ अब? यो 2x minus 12 बराबर वाइमा राख्दैछौँ, मतलब समीकरण दोस्रोमा राख्दैछौँ है। ल अब हेर्नुहोस् है, यहाँनिर के बुझ्नुहोस् भनेपछि एक्सको मान कति आयो? 7 आयो। मैले अघि बुझाइसकेको छु कि वाइ बराबर 2x minus 12 हो है भन्ने कुरा बुझाइसकेको छु। भने वाइ बराबर 2x minus 12 हो भन्ने कुरा स्पष्ट थाहा छ भने अब हामीले वाइ बराबर अब यहाँनिर यताबाट लेख्न सुरु गऱ्यौँ के, मतलब यो चाहिँ लास्टमा थियो भने अब आखिर वाइ बराबर 2x minus 12 भन्नु र 2x minus 12 बराबर वाइ भन्नु कुरा एउटै हो। त्यसले गर्दा हामी वाइलाई के लेख्छौँ? अगाडि लेख्छौँ। हेर्नुहोस् अब जब वाइ बराबर वाइ छ, वाइ बराबर कति भन्ने आउँछ? 2x भन्ने आउँछ। 2 लेख्यौँ पहिला, यो 2 हो है। फेरि यो वाइ भनेको यो हो, यो 2 भनेको यो हो। अब एक्स भन्यो, यहाँ गुणान चिन्ह छ, यहाँ एक्स भन्यो। एक्स भनेको कति हो? 7 हो। किनकि अब एक्स भने अहिले हामीले कति लेख्नुपर्छ? 7 लेख्नुपर्छ। अब हेर्नुहोस् यहाँनिर गुणान चिन्ह छ भने हामीले यिनीहरूलाई के गर्छौँ? गुणान चिन्ह राख्छौँ। तपाईँको 2x 2 into 7, किनकि एक्स भनेको 7 हो, 2 भनेको यो 2 हो, किनकि 2x अहिले मान्नुहोस् यहाँ 2x छ भने 2 को ठाउँमा 2 भयो, यो एक्सको ठाउँमा 7 भयो। किन 7 भयो भने एक्स बराबर 7 हुन्छ भने एक्सलाई हामी कति गरायौँ त? 7 बनायौँ है। एक माइनस अनि कति बनायौँ? 12। यो माइनस 12 त के हो? यही तलको हो नि त। अब बुझ्नुभयो होला तपाईँले। अब वाइ बराबर 7 दुना 14 माइनस 12, 12मा 14 गए कति हुन्छ? 12मा 14 गए वाइ बराबर कति? 2। ल हेर्नुहोस् एन्सर के आयो त? एक्स बराबर 7, एक्सको मान 7, वाइको मान 2 है। ल यसलाई स्क्रिनसट लिनुहोस्, मैले यसलाई काटेर फेरि तपाईँलाई यहाँनिर अलिक त कन्फ्युज भए जस्तो माने आउँछु मैले है, मैले बनाउँछु फेरि है। ल यस्तो छ हेर्नुहोस्, मान्नुहोस् 2x बराबर माइनस 12 छ, समीकरण 2 हो, यो त तपाईँलाई थाहा छ। यो 2 भनेको यो हो, यो एक्स भनेको यो 7 हो, किनकि यो एक्स बराबर 7 भनिएको छ। अब अरू त जस्ता जस्तै सार्यो नि त, सारेन? सार्यो। अब त बुझ्नुभयो क्लियर। अब त फेरि यसलाई जस्ताको तस्तै सार्नु त सबैलाई थाहा छ। 7 दुना 14 भयो, माइनस 12 भयो, 14मा 2 घटा कति हुन्छ? यहाँ प्लस हुन्छ, यहाँ माइनस, यहाँ प्लस हुन्छ जहिले पनि, यहाँ माइनस हुन्छ, माइनस प्लस के हुन्छ? माइनस हुन्छ। माइनस भनेको घटाउने, 14मा 12 घटायो 2, यो वाइको ठाउँमा वाइ भयो भने 2 भने वाइ यहाँ के भयो त? वाइको मान 2 अनि एक्सको मान कति आएको छ? 7, यी माथि होइन। यो चाहिँ एन्सर भयो, एन्सर वाइको मान 2, एक्सको मान 3 7। यसरी चाहिँ तपाईँ गर्नुहोला भन्दै मैले आजको यो छोटो भिडियो यहीँ अन्त्य गर्छु र यस्तै टाइपको क्वेसनहरू म चाहिँ फेरि पनि ल्याउनेछु। हवस् त, धन्यवाद अहिलेलाई। यदि यो भिडियो मन परेमा विद्यार्थी भाइ बहिनीहरू कहाँ सेयर गरेर पुऱ्याइदिनु होला भन्न म चाहन्छु है त। हवस्, धन्यवाद।